यो के प्रश्न नि के गरेको यस्तो, अनि त्यस पछाडि फेरि के जाँगर ला यस्तो गरेको, म त्यति टाढा देखिरहेको छु, कस्तो अचम्मको मान्छे हो।
हुन्छ।
त्यो फेसन हेर्ने पनि लाटा जस्तो छ, माग्ने जस्तो गर्ने।
थपिरहेको हाँस्न पनि अलि सानो मुख, अलि बिस्तारै हाँस्नु न।
फुलको आँखामा फुलै संसार, काँडाको आँखैमा काँडै संसार। यति राम्री मान्छे मेरो बहिनी।
तपाईँ फेरि गालै समातिदिनुपर्छ भने
अनि गाली नसमात्ने, गाला समातेपछि के हुन्छ? झगडाको बिउ खोजेपछि झगडा नि हुनसक्छ।
तपाईँहरूले यहाँ झगडा गर्न बोलाउनु भयो,
न्यु खोज्नुहुन्छ भने त हामी त हान्दिनै नै हानिदिन्छौँ,
जगाइदिनुहुन्छ?
जगाइदिन्छौँ के यस्तो गरेर।
ओह,
यसरी
त्यसो पनि हुन्छ भने तपाईँहरू समलिङ्गी हो?
के प्रश्न गरे, के प्रश्न
त्यस्तो नभन्नु कि
होइन, एक्लै तिजमान्न घर जानुभयो होला,
गरे यस्तो? किन घर जाने माइत गए?
माइत जानुभयो होला, यसो माइतमा दर्खाएर आऊ भन्नुभयो होला तपाईँको श्रीमान।
को ज्वाइँ श्रीमान त हुनुहुन्न त।
अनि कहाँ जानुभयो?
यो हाइट छ नि, हाइट मनपर्छ। म यत्तिकै भइदियो त कसम छोरा मान्छेले बुवाङ कि बुवाङ हानेर हालिदिन्थ्यो,
हेर न त्यसै लाटी।
साँच्चै हो।
ए आमा जाम भन्यो मलाई कालले पल्टाने लाउरेले।
ल नमस्ते, स्वागत छ यार दुवैजनालाई।
नमस्ते सबैजनालाई।
आज हाम्रो विपना र उर्मिलाको दुईजनाको भेटघाट भएको छ। दुवैजना मगर्नी हुनुहुन्छ, रोल्पाली मगर्नीहरू होइन?
हजुर एकदमै
तपाईँ पनि रोल्पाली होइन?
हो नि,
भेट्ने खुब चाहना थियो अरे विपनालाई तपाईँलाई, हो कि होइन? अस्ति भन्नुभएको।
मलाई थियो नि यति राम्री मान्छे मेरो बहिनी।
तपाईँ फेरि गालै समातिदिनुपर्छ भने
अनि गाली नसमात्ने, गाला समातेपछि के हुन्छ र?
केटाको पो नपकाउनु भयो त।
अनि त्यही त नि।
केटाको पक्र्यो भने के हुन्छ अरे?
अब सुहाउँदैन नि त। अब छोराले छोरीलाई, छोरीले छोरालाई पक्र्यो भने त कि त श्रीमान श्रीमती गर्लफ्रेन्ड बोयफ्रेन्ड हुनु पर्यो, नत्र भने त।
के रिस पर हामीले दिदी बहिनीले बहिनीलाई गाला समातेको?
होइन, मलाई रिस पऱ्यो होइन, तपाईँहरू जेसुकै गर्नुहोस् तर गालै समातिदिनुपर्छ र भन्न खोजेको मात्रै हो।
रिस परेको छ भने भन्नुहोस् है। होइन, हामीले मैले गाला समातेँ तपाईँले के रिस?
ल अनि तपाईँहरू मसँग झगडा गर्न आउनुभयो कि कुराकानी गर्न आउनुभयो?
झगडाको बिउ खोजेपछि झगडा नि हुनसक्छ।
हेलो उर्मिलाजी, तपाईँहरूले यहाँ झगडा गर्न बोलाउनु भयो,
हजुर, न्यु खोज्नुहुन्छ भने त हामी त हान्दिनै नै हानिदिन्छौँ,
जगाइदिनुहुन्छ?
जगाइदिन्छौँ। के
अनि के खालको यी रोल्पालीहरू हो भने?
हामी रोल्पालीले त हातले ढुङ्गाले भएन भने चिरपटले नै हानिदिन्छौँ होला।
एकदम
आउँछ एकदमै तपाईँ थपिरहेको हाँस्न पनि अलि सानो मुख, अलि बिस्तारै हाँस्नु न।
होइन, म हाँस्दा किन जलन हुन्छ हजुरलाई?
लु ल
छक्क पर्छु म। सानी म हाँस्नु पाइन्न र?
पाइन्छ।
अनि
ठिक छ, तपाईँहरू रोल्पाली भए पनि दाङमै बस्नुहुन्छ होइन, एकअर्कालाई भेट्न खोज्नु भएको थियो होइन? यो खासमा कसरी भेट्ने मन चाहिँ कहाँबाट आयो यता विपनाले सोध्न चाहिँ?
भेट्ने मन मनैबाट आयो नि, कहाँबाट आउँछ नि? जङ्गलबाट आयो नकेर मनैबाट आयो।
यो नेपऱ्या नेपऱ्या जवाब चाहिँ नदिनुहोस्, राम्रो जवाब दिनुहोस् है। उर्मिला, तपाईँलाई भेट्न मन थियो नि उसलाई विपनालाई होइन?
जस्तो प्रश्न उस्तै जवाब।
एकदम थियो दाइ, भेट्न मन थियो होइन। अब अलि टाढाको मान्छे भयो भने त छुट्टै कुरा हुन्थ्यो, आफ्नै गाउँठाउँको मान्छे दिदीबहिनी होइन, भेट्न पाए कस्तो हुन्छ मनमा लाग्छ नि त। त्यही भएर आज त्यो पर्खाइको त्यो प्यास पनि मेटियो भन्ने जस्तै हो।
प्यासी हुनुहुन्थ्यो तपाईँ भेट्न नपाएर,
म त आफ्नो गाउँठाउँको मान्छेलाई त
अनि त्यो प्यास कसरी मेट्ने हो त?
हक गरेर यस्तो गरेर
ओह,
यसरी
त्यसो पनि हुन्छ भने तपाईँहरू समलिङ्गी हो?
के प्रश्न गरे, के प्रश्न गरे यस्तो?
त्यस्तो नभन्नु कि त्यस्तो
होइन, एकले दुईटाले हक गर्नु पाउनुपर्छ, प्यासी हो यताउति भनेर
छोरी मान्छे हक गर्दैमा केही नै हुँदैन कि त्यो के के लिङ्गी तेस्रो लि-ङ्गी भनेर हुन्छ हामीलाई।
होइन, एउटा हुन्छ नि त विपरीत बेप्या होइन।
के हामीलाई हेप्या? रोल्पाली कम छैन है, अलि विचार गरेर बोल्नुहोस्।
अलि बिस्तारै बोल्नु न, यहाँ डर लाग्यो।
म के गरेर बोलेको छु र? कसी कसी बोलेको छु र? बिस्तारै त बोलेको।
फर्काउनुहुन्छ त हो तपाईँले त।
थर्काउनु जस्तो कुरा त्यस्तै गर्नुहुन्छ तपाईँले।
विपना केबाट भाइरल भयो?
खै त मलाई थाहा छैन त्यो भाइरल पनि के हो, अझैसम्म पत्ता भइआएन।
के रहेछ त्यो भाइरल हुने?
खै के हो, तपाईँहरू थाहा पाउनु म त थाहा पाउनु।
तिजमान्न घर जानुभयो होला,
किन घर जाने माइत गए?
माइत जानुभयो होला, के भन्नुभयो बाबा मम्मीले? फेसबुक टिकटकमा धेरै देखाएको थियो छोरी तेरो डायलगहरू त के चाटेको भन्ने कुरा भन्नुभयो होला।
अचम्म राम्रो पो गरेर रहेछ, जस्तै राम्रै भयो भन्नुहुन्छ।
चर्चा चर्चा बटुली छ छोरी, स्याबास भन्नुभयो हो।
ए ताली पिट्नुहुन्छ।
उर्मिलाको चाहिँ
मेरो त त्यस्तै अझै राम्रो गर्दै गर सम्झाउनुहुन्छ।
तिजमाना त जानु भएन अरे नि त भाइ, किन नि?
आहा गएन, अब मेरो मम्मीको मम्मीको मम्मी है, हामी मेरो मम्मीको मम्मीको मम्मी उहाँहरू सबै बुढी हुनु भइसक्यो। त्यही भएर मम्मीहरूलाई चाहिँ उतैतिर पठाएँ कि मैले, उहाँहरू पनि अब आज हो कि भोलि हो होइन, त्यही भएर चाहिँ जानुहोस् उतै रमाइलो गर्नुहोस्, हामी चाहिँ अर्को साल पनि बसौँला होइन भनेर चाहिँ उहाँहरू जानुभयो, म फेरि गएन।
ए है, ज्वाइँले त पठाउनु भयो होला नि, जाऊ नानी यसो माइतमा दर्खाएर आऊ भन्नुभयो होला तपाईँको श्रीमान।
हजुर। को ज्वाइँ? श्रीमान त हुनुहुन्न त
अनि कहाँ जानुभयो?
कमाउनु
अनि फोन त हुन्छ होला नि, कुराकानी त हुन्छ होला नि।
हुन्छ हुन
भन्नु भएन दर्खाना जाऊ नानु भन्नु भएन, प्यारी भन्नु भएन?
भन्न त भन्नुभयो,
यो दुईजना एकले अर्कालाई धेरै माया पनि गर्नुहुन्छ, धेरै चाहनुहुन्छ पनि, तर कहिलेकाहीँ साथी साथीबिच पनि अलिकति इगो आउँछ हुँदैन?
त्यस्तो हुँदैन सर, किनभने केटा मान्छे भए त छुट्टै कुरा हुन्थ्यो होइन, तर छोरी छोरी मान्छे त्यस्तो
छोरा मान्छे भन्दा छोरी मान्छेमा इगो अझ दोब्बर हुन्छ अरे क्या।
खै त्यो त थाहा छैन अझै
जेठो भन्नेहरूलाई थाहा होला, हामीलाई थाहा छैन।
तपाईँ अस्ति भर्खरै भन्नुहुन्थ्यो,
के भने मैले? खै कहाँ छ
प्रमाण
त्यो रेकर्ड छ हामीसँग,
प्रमाण दिनुहोस् न, म भन्छु। ल दिनुहोस् न, देखाउनुहोस् न, सुनाउनुहोस्, म दिन तयार छु।
हामी एक कुराकानीको बिचमा राखिदिन्छौँ, दर्शकले पनि सुन्नुहुनेछ, तपाईँले पनि सुन्नुहुनेछ।
हुन्छ ल ठिक हुन्छ।
त्यसो भए त्यस्तो छैन भन्ने कुरा हो।
अनि यो त मान्छेको देखियो
भोलि बिहान देखियो भने नि चक्लेटी यस्तो उस्तो भन्नुभएको छैन।
चक्लेटी कति राम्री यस्तो उस्तो त भनिहाल्छु नि, नराम्रो पो भने छैन र अझैसम्म राम्रो त भनेको छु नि। कति बयान गरेको छु, कति भनेको
अब यता चक्लेटीले भन्नुभएको छ भन्छ विपना यस्तो उस्तो भन्नु।
कोसँग नै मैले त विपना दिदीलाई चाहिँ देखेको त धेरै भयो होइन, तर नि दिदी दाईहरूसँग अरूसँग मैले यस्तो अरूको कुरा गर्ने त्यस्तो गर्ने मलाई राम्रो नै लाग्दैन, म गर्दा पनि गर्दिनँ।
हामीसँग विपनाको सबै कुरा मनपर्छ तपाईँलाई।
उहाँको सबै मनपर्छ, हाँसो मनपर्छ, अनि त्यसपछि यो हाइट छ नि, हाइट मनपर्छ। म यत्तिकै भइदिएँ त कसम छोरा मान्छेले बुवाङ कि बुवाङ हानेर ढालिदिन्थेँ,
हेर न त्यसै लाटी
साँच्चै हो, यत्तिकै मेरो हाइट भइदियो है, मसँग न्यु खोज्नेलाई बुवाङ कि बुवाङ हानेर ढालिदिन्थेँ।
तपाईँ यति सानी भए पनि ढाल्नुहुन्छ अरे त मान्छे त, आफै पनि ढल्नुहुन्छ कहिलेकाहीँ।
लोट्छु त, त्यो त कहिलेकाहीँ लोट्ने त भइहाल्छ, त्यो कहिलेकाहीँ ठेस सेस लागेर लोट्नु त्यो स्वाभाविक कुरा हो, तर पनि अलि हुन्छ नि, अलि
काठमाडौँमा गएर त तपाईँले खैरेलेसम्म ढाल्नु भएको थियो,
त्यो ढालेको कुरा गरेको हो त त्यो त।
पुरैबाट ढाल्नु भएको थियो त, इङ्ग्लिस हिन्दी नेपाली मिसाएर ढाल्नु भएको थियो तपाईँले होइन?
हजुर हजुर,
अरू को कोले ढाल्नु भएको छ? खैरेले त हामीले आफूले देख्या
यो खैरे खाइरे खुइरे सबै मैले ढालेको छु
हो।
होइन।
धेरै,
रुखो र मान्छे नि ढाल्नलाई कस्तो प्रश्न गरे?
भन्नुहुन्छ त तपाईँको जस्तो ज्यान हुने हो भने त मैले ढाल्दै हिँड्छु भन्नुहुन्छ त उहाँले, तपाईँकै बहिनीले भन्नुभएको कुरो हो, हामीले भने होइन नि।
अरू त अरू
कुरोको प्रसङ्गले कुरोले पो ढाल्छु भने त, अनि रुख हो र बन्चरोले ढाल्नलाई कस्तो कुरा गरे?
अनि उर्मिला भन्दा विपना धेरै इगोवाली रहेछ भन्ने थाहा हामीले त्यसरी बुझ्यौँ।
के बोले क्या, के बोले? तपाईँले जस्तो बुझ्नुहुन्छ त्यस्तै। फुलको आँखामा फुलै संसार, काँडाको आँखैमा काँडै संसार।
सिङ्गर पनि हो कि क्या हो?
सिङ्गर बन्छु भने तपाईँहरूले कसिङ्गर बनाइदिएर बर्बाद गर्नुभयो।
उर्मिला के बन्न हिँडेकी हो नि? तपाईँ त रड्डी मान्छे बन्न हिँडे अरे हो।
होइन,
अरे आँखा त बिरालो जस्तो तर्नुहुन्छ त। ल ठिक छ, एउटा गीत गाइदिनुहोस् न, गाउनु हुँदो रहेछ, मिठो गीत गाउनु हुँदो रहेछ, सिङ्गरै बनाइदिउँला हामी।
अलबलीको कुरा नगर्नुहोस् नि, तपाईँले त अलबलीको कुरा मात्रै गर्नुहुन्छ।
गाउनुहुन्छ नि, पछिल्लो समय पनि गाउनु भएको थियो, चर्चामा आउनु भएको थियो।
आज अलि चिसो लाग्यो गाउन सक्दिनँ, त्यही पनि प्रयास गर्छु है।
ल
यो गीत हाम्रो आदरणीय दिदी रिता थापाले गाउनुभएको, रिता दिदीसम्म पुगेछ है, मैले जस्तो गाए पनि। हिजो खाएको लाउरे चक्लेट आज नि मुख मिठो, खाना क्या हो आमै अब तिम्रो आटो पिठो, ए आमा जाम भन्यो मलाई कसले पल्ताने लाउरेले, ए आमा जाम भन्यो मलाई कसले हो पल्ताने लाउरेले, कसले हो पल्ताने लाउरेले।
ल आज त्यति खुल्ला नि खुल्दैन नि, सोध्न मन पनि लागेन। एउटा उतापट्टि
खाइकन त्यो बिरालो जस्तो भयो हेर्दैन।
ल हुन्छ।
यो क्या प्रश्न नि के गरेको यस्तो, अनि त्यस पछाडि फेरि के जाँगर ला यस्तो गरेको, म त्यति टाढा देखिरहेको छु, कस्तो अचम्मको मान्छे हो।
रिस उठ्ने।
त्यो फेसन हेर्ने पनि लाटा जस्तो छ, माग्ने जस्तो गर्ने।
यो बर्खाको वर्षा टाइममा पनि राम्रो कपडा लगाउँछन् र भने त्यो पनि यात्रा गरिरहेको मान्छे हामी।
यात्रा गरे नि मान्छे अलि हुन्छ त्यो सुगर सबै हेर्छ, त्यो लाटा पक्का बाटो हिँड्ने त्यो हेर्छ, बेलौटी टोक्या एउटा हातले के सर
छैन नि, छैन सर भन्ने छैन।
त्यो एउटा हातले गरेका छन्। छ्या।
खै त्यो बेलौटी मलाई नि दिनुहोस् त, म नि खान्छु।
ल हुन्छ, यो समय संवादको लागि धेरै धेरै धन्यवाद तपाईँ दुईजनालाई।
मलाई अचम्मै डाहा लाग्यो।
धन्यवाद।
धन्यवाद।